हेलो एन्ड नमस्ते तपाई सम्पूर्ण साथी भाइहरूलाई माइट्रिक विथ डी राजा युट्युब च्यानलमा स्वागत छ। आज फेरि पनि अर्को एउटा सानो अपडेट लिएर आइसकेका छौँ। आजको यस भिडियोमा कुरा गर्नेछौँ त्रिवीले निकालेको सूचनाको बारेमा। यो चाहिँ सूचना चाहिँ प्रथम वर्षको लागि विद्यार्थीको लागि रहेका छन्, ब्याचलर प्रथम वर्षको विद्यार्थीको लागि हो। फेरि यसपल्टको होइन, योभन्दा पुरानो 2076 सालमा जुन त्रिवीमा प्रवेश गरेका विद्यार्थीहरू जुन 3 सालदेखि एउटै कक्षामा बसिरहेका छन्, जुन चाहिँ टुङ्गो लागेको थिएन, अब चाहिँ ती विद्यार्थीहरूको लागि यो चाहिँ सूचना प्रकाशित त्रिवीले गरेका छन्। त्यसपछि तपाईँ यसको वेबसाइट पनि हेर्न सक्नुहुन्छ र फोन नम्बर पनि हेर्न सक्नुहुन्छ। अब यो चाहिँ प्रकाशित मिति यो सूचना चाहिँ 2078 साल ज्येष्ठ 9 गते रहेका छन्। अब हेर्नुहोस्, यो सूचना चाहिँ यहाँ पढ्न म गइरहेको छु, तपाईँहरू पनि पढ्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुको अत्यन्त जरुरी सूचना बल्खुद्वारा प्रकाशित भएको चाहिँ सूचना रहेका छन्। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वारा वार्षिक परीक्षा प्रणाली, यो सेमिस्टरको लागि होइन, फेरि अनुरूप स्नातक त प्रथम वर्षका परीक्षार्थीहरूको लागि परीक्षा आवेदन फारम भराउने सम्बन्धमा पूर्व सूचना अनुसार विश्वभर महामारीको रूपमा फैलिएका कोभिड-19 को दोस्रो लहरका प्रकोपका कारण स्थगित गरिएको मिति 2078 साल ज्येष्ठ 10 गतेदेखि 2078 साल ज्येष्ठ 20 गतेसम्म क्याम्पसमा सङ्कलन भएका आवेदनहरू फारम सम्बन्धित क्याम्पसबाट भराउने र आवेदन फारम छुट हुन गएका विद्यार्थीहरूले आवेदन फारम मिति 2078 ज्येष्ठ 12 गतेदेखि लिएर ज्येष्ठ 20 गतेसम्म अनलाइनबाट चाहिँ सम्बन्धित परीक्षार्थीहरूले स्वयंले पनि भर्न सक्नेछन्। क्याम्पस र परीक्षार्थीबाट भरिएका सम्पूर्ण फारमहरू सम्बन्धित क्याम्पसले रुजु गरी सोको रकम भुक्तानी गरी मिति 2078 ज्येष्ठ 23 गतेभित्र एन्ट्री गर्न सक्नुपर्छ। हेर्नुहोस्, अब म सामान्य भाषामा भन्छु, जुन चाहिँ स्थगित भएको यो जुन चाहिँ परीक्षा थियो भनेको जुन चाहिँ प्रथम फर्स्ट वर्षको भनेको ब्याचलर फर्स्ट इयरको विद्यार्थीहरूको लागि उनीहरूले चाहिँ ज्येष्ठ 10 गतेदेखि लिएर ज्येष्ठ 20 गतेसम्म चाहिँ फर्म भरिसक्नुपर्छ। त्यसपछि यो चाहिँ अनलाइनद्वारा पनि भर्न सकिन्छ। यसको वेबसाइट लिङ्क दिएको छ www.tuexam.edu.np। यसमा चाहिँ अनलाइन फर्म आउँछ, त्यो अनुसारले फलो गरेर भर्न सक्नुहुन्छ र अदरवाइज तपाईँले चाहिँ क्याम्पसमा चाहिँ सम्पर्क गर्नुहोला, त्यहाँ चाहिँ फर्म भरेर बुझाउनु होला जुन चाहिँ पहिलेको क्राइटेरिया छ त्यही अनुसारले। त्यसपछि यहाँ हेर्नुहोस्, अर्को चाहिँ यहाँ भन्छ यो ज्येष्ठ 23 गतेसम्म एन्ट्री सकिसक्नुपर्छ भन्नाले तपाईँले चाहिँ दस्तुरहरू बुझाइसक्नुपर्छ, सम्पूर्ण कुरा बुझाइसक्नुपर्छ ज्येष्ठ 23 गतेसम्म। अब हेर्नुहोस्, अनलाइन फारम भर्न त्रिवीको चाहिँ वेबसाइट दिएको छ, जुन अघि मैले भने तपाईँलाई www.tuexam.edu.np। यसमा चाहिँ एउटा अनलाइन फारम खुल्नेछ, त्यसमा क्लिक गरेर तपाईँले त्यो निर्देशन अनुसारले आफू पनि विद्यार्थीले पनि भर्न सक्नुहुन्छ। अदरवाइज तपाईँले अघि नै भने क्याम्पसमै सम्पर्क गर्नुहोला। एकल दस्तुरका फारम भर्ने अवधि चाहिँ हेर्नुहोस् 2078 ज्येष्ठ 20 गतेसम्म कायम गरेको छ। तपाईँले दस्तुर बुझाउने भनेको 20 गतेसम्म गरिएको छ, जसमा भन्छ 2078 ज्येष्ठ 24 गतेको साता दिनदेखि उक्त। अर्को चाहिँ हेर्नु 20 गतेसम्म बुझाइदिनुपर्छ दस्तुर र 24 गतेपछि चाहिँ वेबसाइट चाहिँ बन्द गरिन्छ। भन्नाले यो 24 गतेको भित्रैमा 23 गतेसम्म वेबसाइट ओपन रहन्छ। भन्नाले दस्तुर बुझाउने भनेको 20 गते ज्येष्ठसम्म हो। अर्को चाहिँ दोब्बर दस्तुर बुझाउने उसको उनीहरूको लागि चाहिँ 2078 असार 1 गतेदेखि लिएर 7 गतेसम्म रहेका छन् र सम्बन्धित समय जानकारीलाई सूचना प्रकाशित गरिएको छ। साथै फारम छुट्न आंशिक प्राइभेट विद्यार्थीको लागि हेर्नु, आंशिक प्राइभेट विद्यार्थीहरूको लागि चाहिँ यहाँ दिएको छ ज्येष्ठ 24 गतेदेखि लिएर 30 गतेसम्म सम्पर्क राख्नुहोला त्यसपछि क्याम्पसमा। अनि फारम गर्नु समेत सूचित गरिन्छ, फारम पनि भर्न सूचित गरिन्छ। र अर्को यहाँ हेर्नुहोस्, नोटमा हेर्नुहोस्, प्रथम वर्षका विद्यार्थीहरूको वार्षिक परीक्षा यो चाहिँ फर्म भरिसकेपछि साउनकै भित्रैमा चाहिँ उनीहरूको इक्जाम हुन्छ। ज्येष्ठ 2078 साउन मसानभित्र चाहिँ सम्पन्न गर्ने गरी केही समयपछि विस्तृत सूचना प्रकाशित गर्छ। त्यसपछि इक्जामको लागि सूचना चाहिँ अपडेट आउँछ, जुन चाहिँ तपाईँलाई म भन्ने नै छु। त्यसले गर्दा च्यानललाई सब्सक्राइब गर्नुहोला, मन परे लाइक गर्नुहोला, साथीभाइलाई सेयर गर्नुहोला। हस्त बिदा लिन्छु म, धन्यवाद।